नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल टेक्निकल नेपालमा। म आज तपाईहरुलाई केही नयाँ प्रकारको भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा म तपाईहरुलाई एउटा एडिटिङ सिकाउने छु, जुन एडिटिङ लाइटरुमबाट रिटच गर्न सकिन्छ। त्यसबाट बनाएको फोटोहरू म तपाईलाई एकचोटि देखाउँछु, कस्तो फोटोबाट कस्तो बनाउँछ भनेर। लाइटरुम कता छ भन्दाखेरिमा लाइटरुम यस्तो टाइपको फोटोहरू, ब्याकग्राउन्ड चाहिँ रातोमा, यस्तोमा यो रातो ब्याकग्राउन्ड यस्तोबाट यस्तो बनाइदिएको छ। एकचोटि राम्रोसँग हेर्नुहोला तपाईहरु। अझ देखाउँछु म तपाईँलाई। यस्तो फोटो छ, यस्तो रातो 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 फोटो बनाउनु छ क्या, यस्तो फोटो, यस्तो फोटो। ल त साथीहरू, अब सबैभन्दा तपाईँले के गर्नुपर्ने, सबैभन्दा पहिले तपाईहरुले के गर्नुपर्ने छ भने प्ले स्टोरमा गएर लाइटरुम सर्च हान्नुहोस्, LIGHTROOM Lightroom search हान्यो भने यो एप आउँछ। यो एपलाई इन्स्टल गर्नुहोस्। मैले इन्स्टल गरेको छु, त्यसैले सिधै ओपन गरिदिन्छु। लाइटरुम खोलेपछि तपाईँलाई यस्तो इन्टरफेस नमिल्न सक्छ, त्यसैले साइन अप गर्नुहोस्। तपाईँलाई पछि यस्तो इन्टरफेस दिन्छ अनि प्लस गर्नुहोस्। एउटा फोटोलाई चुज गर्नुहोस्। म यो फोटो चुज गर्छु अनि एड गर्छु। यहाँ अनि अल फोटोमा जानुहोस्, त्यहाँ फोटो आइसकेको हुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। सबभन्दा पहिले तपाईहरू यसको लाइटलाई हल्का बढाइदिनुहोस्। हेर्नुहोस्, जति जति चाहिन्छ त्यति राख्नुहोस्। हाइलाइट घटाइदिनुहोस्, स्याडो पनि घटाइदिनुहोस्। अनि त्यसबाट यसमा जानुहोस्, तपाईहरू कलरमा गएपछि यसलाई हल्का बढाउनुहोस् 7-5 जति, अनि यसलाई हल्का घटाइदिनुहोस्, यसलाई घटाइदिनुहोस् अनि यसलाई बढाइदिनुहोस्। त्यो पछि तपाईँ यो मिक्समा जानुहोस्, यसलाई केही चेन्ज नगर्नुहोस् अहिले, यसलाई जति छ त्यति रहनिदिनु होला। यसलाई यो पनि फेसको त्यति नै रहनिदिनुपर्छ, यतिको। अनि यो येलोलाई, युलाई लो, सेचुरेसनलाई पनि लो होइन बढाइदिनुहोस्। अनि त्यसपछि ग्रिनवालालाई पनि त्यस्तै गर्नुहोस्। फोटो कलरफुल हुन थाल्यो। अनि यो पनि त्यस्तै गर्नुहोस्, जति कलर चाहिन्छ त्यति गर्नुहोस्। तपाईँलाई आवश्यकताभन्दा बढी भयो भने घटाइदिनुहोस्, यसलाई मिलाइदिनुहोस् जतिसम्म पनि मिलाउन सकिन्छ। अनि फेसको मिल्दैन भने फेसलाई पनि मिलाइदिनुहोस्। यसको हल्का म यो कलर मिलाउँछु, यतिको ठिक भयो। अनि डन गर्नुहोस्, तपाईँले केही गर्नु पर्दैन। अनि यसमा जानुहोस्, क्ल्यारिटीलाई बढाइदिनुहोस्, यसलाई पनि बढाइदिनुहोस्, यसलाई घटाइदिनुहोस्। फोटो प्रोफेसनल जस्तो देख्न थालियो। अनि यसमा तपाईँले यहाँ लेन्सको करेक्सन हुन्छ, कता छ र खै म एकचोटि हेर्छु। लेन्स प्रोफाइल करेक्सन, यो कुनबाट खिचेको जस्तो पनि बनाउन सक्नुहुन्छ। तपाईँहरू यहाँ नाम दिन्छ, मेकर निकोन, हवाई, अनि के के हुन्छ नि यहाँ, DSLR camera, mobile, यो आइफोनको बनाउँछु म। आइफोनको कुन मोडल बनाउनु पर्छ भने यहाँ देखाउँछ। आइफोन म 8 प्लसको बनाइदिन्छु, 6S को, एक्स प्लस डुअल क्यामेराको बनाइदिन्छु। यहाँ ओके गर्छु। यसको क्वालिटी पनि त्यस्तै आउँछ साथीहरू। सेभ टु डिभाइस गर्नुहोस्, सेभ हुन्छ। साथीहरू हल्का टाइम लाग्छ, प्रतीक्षा गर्नुहोस्। यो एक्सपोर्ट भइसक्यो। म अब ग्यालरीमा गएर हेर्छु एकचोटि। लाइटरुम आउँदा दिनहरूमा पनि यस्तै रमाइला भिडियो लिएर म प्रस्तुत हुँदैछु। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइबको कमी नहोस्। अनि तपाईँको माया हाम्रो साथ हामी तपाईँलाई पुर्याउनेछौँ। तपाईँकै माया। साथीहरू, आजको भिडियोमा म सामान्यतया तपाईलाई लाइटरुमबाट रिटच गर्न सिकाएँ।
अब आउँदा दिनहरूमा पनि यस्तै टेक्निकल भिडियोहरू, काम लाग्ने भिडियोहरू ल्याएर प्रस्तुत तपाईसम्म हुनेछु। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब अनि भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु। अबको हाम्रो भेट हुनेछ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।